लुम्बिनी प्रदेशका 109 वटै पालिकाका उपप्रमुख तथा उपाध्यक्षहरूलाई एकै स्थलमा भेला गरी उहाँहरूको क्षमता अभिवृद्धि सम्बन्धी तालिम प्रदान गरिएको छ। लुम्बिनी प्रदेशको सामाजिक विकास मन्त्रालयद्वारा मंगलबार लुम्बिनीमा तालिमको आयोजना गरिएको थियो। तालिममा लुम्बिनी प्रदेशका 4वटा उपमहानगरपालिकाका 32वटा नगरपालिका र 73वटा गाउँपालिकाका उपप्रमुख तथा उपाध्यक्षहरूको सहभागिता रहेको सामाजिक विकास मन्त्रालयका निमित्त सचिव दिवाकर भण्डारीले जानकारी दिनुभयो। तालिममा सामाजिक विकास मन्त्रालय अन्तर्गतका शैक्षिक कार्यक्रम, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी चालु आर्थिक वर्षमा सञ्चालित कार्यक्रमहरू, आगामी वर्षको योजना निर्माण तथा आवश्यक पहिचान, स्रोत र साधनको परिधिभित्र रही गर्न सक्ने योजनाको छनौट लगायतका विषयवस्तु समावेश गरिएका छन्। पालिकाका उपप्रमुख तथा उपाध्यक्षहरू न्यायिक समिति लगायतको पनि संयोजक रहेको हुँदा यससँग सम्बन्धित विभिन्न ऐन, नियम तथा कानुनहरूबारे जानकारी दिई उहाँहरूले कार्य सम्पादनमा अझै विशिष्टता ल्याउने उद्देश्यसहित तालिमको आयोजना गरिएको निमित्त सचिव भण्डारीले जानकारी दिनुभयो।
चारवटा उपमहानगरपालिका, 32वटा नगरपालिका र अन्य गाउँपालिकाका उपप्रमुख र उपाध्यक्षज्यूहरूका निमित्त एक दिने परिचयात्मक कार्यक्रम साथै क्षमता अभिवृद्धि कार्यक्रम हामीले आयोजना गरेका छौँ। पालिकामा जुन न्यायिक समितिको संयोजक काम गर्नुपर्ने भएकोले त्यस सम्बन्धमा पनि अहिले विद्यमान हाम्रो ऐन नियम कानुनहरू के छन् त्यसको परिधिभित्र रहेर उहाँहरूलाई काम गर्न सहजीकरण होस् भन्ने अभिप्रायले हामीले यो कार्यक्रमहरू आयोजना गरेको हो।
तालिमको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले पालिका उपप्रमुख र उपाध्यक्षको न्यायिक जिम्मेवारी पनि सम्हालिरहेको अवस्थामा उहाँहरूमा रहेको कानुनी जटिलताका विषयमा सहजीकरणका लागि तालिम आयोजना गरिएको जानकारी दिनुभयो।
स्थानीय तहको क्षमता विकास सम्बन्धमा विभिन्न सेक्टरमा जुन उपप्रमुखलाई न्यायिक समितिको हिसाबले कानुनी जटिलताको विषयमा केही न केही क्षमता विकास गर्नका लागि राखिएको र सचिवालय व्यवस्थापनदेखि र महिला स्थानीय तहमा महिलाका हकका विषयमा चाहिँ केही कसरी चाहिँ प्रशिक्षित गर्ने त्यो क्षमता विकासका लागि यी यावत विषयको ज्ञानका लागि हामीले सामाजिक विकास मन्त्रालयले चाहिँ प्रशिक्षकहरू बोलाएर अलिकति कानुनी समस्या परेका जटिलतालाई पुगाउनु पर्ने धेरै ठाउँमा चाहिँ बाधा अडचन आइपरेका हुन्छन् र त्यसलाई चाहिँ सहज गर्नका लागि क्षमता विकासको कार्यक्रम राखिएको हो।
तालिमको उद्घाटन सत्रमा सहभागी प्रदेश सांसद तुलसी चौधरी, चन्द्रकेश गुप्ता, भोजप्रसाद श्रेष्ठ र भगवती घिमिरेले स्थानीय तहमा लैङ्गिक नीति, योजना तथा कार्यक्रम तर्जुमा कार्यान्वयन र लैङ्गिक योजनाहरूको परीक्षणमा उपाध्यक्ष र उपप्रमुखको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको थियो।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लुम्बिनी प्रदेशका 109 वटै पालिकाका उपप्रमुख तथा उपाध्यक्षहरूलाई एकै स्थलमा भेला गरी उहाँहरूको क्षमता अभिवृद्धि सम्बन्धी तालिम प्रदान गरिएको छ। लुम्बिनी प्रदेशको सामाजिक विकास मन्त्रालयद्वारा मंगलबार लुम्बिनीमा तालिमको आयोजना गरिएको थियो। तालिममा लुम्बिनी प्रदेशका 4वटा उपमहानगरपालिकाका 32वटा नगरपालिका र 73वटा गाउँपालिकाका उपप्रमुख तथा उपाध्यक्षहरूको सहभागिता रहेको सामाजिक विकास मन्त्रालयका निमित्त सचिव दिवाकर भण्डारीले जानकारी दिनुभयो। तालिममा सामाजिक विकास मन्त्रालय अन्तर्गतका शैक्षिक कार्यक्रम, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी चालु आर्थिक वर्षमा सञ्चालित कार्यक्रमहरू, आगामी वर्षको योजना निर्माण तथा आवश्यक पहिचान, स्रोत र साधनको परिधिभित्र रही गर्न सक्ने योजनाको छनौट लगायतका विषयवस्तु समावेश गरिएका छन्। पालिकाका उपप्रमुख तथा उपाध्यक्षहरू न्यायिक समिति लगायतको पनि संयोजक रहेको हुँदा यससँग सम्बन्धित विभिन्न ऐन, नियम तथा कानुनहरूबारे जानकारी दिई उहाँहरूले कार्य सम्पादनमा अझै विशिष्टता ल्याउने उद्देश्यसहित तालिमको आयोजना गरिएको निमित्त सचिव भण्डारीले जानकारी दिनुभयो।
चारवटा उपमहानगरपालिका, 32वटा नगरपालिका र अन्य गाउँपालिकाका उपप्रमुख र उपाध्यक्षज्यूहरूका निमित्त एक दिने परिचयात्मक कार्यक्रम साथै क्षमता अभिवृद्धि कार्यक्रम हामीले आयोजना गरेका छौँ। पालिकामा जुन न्यायिक समितिको संयोजक काम गर्नुपर्ने भएकोले त्यस सम्बन्धमा पनि अहिले विद्यमान हाम्रो ऐन नियम कानुनहरू के छन् त्यसको परिधिभित्र रहेर उहाँहरूलाई काम गर्न सहजीकरण होस् भन्ने अभिप्रायले हामीले यो कार्यक्रमहरू आयोजना गरेको हो।
तालिमको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले पालिका उपप्रमुख र उपाध्यक्षको न्यायिक जिम्मेवारी पनि सम्हालिरहेको अवस्थामा उहाँहरूमा रहेको कानुनी जटिलताका विषयमा सहजीकरणका लागि तालिम आयोजना गरिएको जानकारी दिनुभयो।
स्थानीय तहको क्षमता विकास सम्बन्धमा विभिन्न सेक्टरमा जुन उपप्रमुखलाई न्यायिक समितिको हिसाबले कानुनी जटिलताको विषयमा केही न केही क्षमता विकास गर्नका लागि राखिएको र सचिवालय व्यवस्थापनदेखि र महिला स्थानीय तहमा महिलाका हकका विषयमा चाहिँ केही कसरी चाहिँ प्रशिक्षित गर्ने त्यो क्षमता विकासका लागि यी यावत विषयको ज्ञानका लागि हामीले सामाजिक विकास मन्त्रालयले चाहिँ प्रशिक्षकहरू बोलाएर अलिकति कानुनी समस्या परेका जटिलतालाई पुगाउनु पर्ने धेरै ठाउँमा चाहिँ बाधा अडचन आइपरेका हुन्छन् र त्यसलाई चाहिँ सहज गर्नका लागि क्षमता विकासको कार्यक्रम राखिएको।
तालिमको उद्घाटन सत्रमा सहभागी प्रदेश सांसद तुलसी चौधरी, चन्द्रकेश गुप्ता, भोजप्रसाद श्रेष्ठ र भगवती घिमिरेले स्थानीय तहमा लैङ्गिक नीति योजना तथा कार्यक्रम तर्जुमा कार्यान्वयन र लैङ्गिक योजनाहरूको परीक्षणमा उपाध्यक्ष र उपप्रमुखको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको थियो।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।